सकेको छ र गण्डकी प्रदेश भलिबल सङ्घले पनि पत्रचार गरिसकेको छ। अब बाँकी कुरा उहाँहरूलाई, फ्यान्सहरूलाई नै, गण्डकी प्रदेशलाई नै सोध्नुहोस् के हो वास्तविक सत्य तथ्य। त्यत्तिकै नबुझेर नबोलिदिनुहोस्। भुइँयाको भरमा, हचुवाको भरमा अब हाँडी घोप्टे प्रकारका जे जे पाए त्यही लेखिरहनु भएको छ। गण्डकीका खेलाडीलाई घाटा छ, सङ्घलाई घाटा नहोला।
गण्डकी नआउँदा अलिकति हजुरलाई अलिकति थोरै भित्र चस्सा भएको छ कि छैन?
होइन, गण्डकी भनेको एउटा भलिबलको एउटा होनाहार उर्वर भूमि हो, मलिलो माटो हो।
एउटा मैले क्वेसन गर्नुहोस्।
गण्डकी नआउनुले अभियसली मन त दुख्छ नै, समर्थकको मात्रै होइन मेरो पनि दुख्छ।
हजुर
मलाई पनि त्यही जन्मेको मान्छे हो, मलाई त्यहाँका खेलाडीहरूले परिचित होउन्, पहिचान बनाउन, आफ्नो चाहिँ कला कौशलता क्षमता प्रदर्शन गरून् भन्ने मलाई लाग्छ।
हजुर
तर आइदिएन, विविध कारणले आर्थिक समस्या देखिएको छ त्यहाँ र त्यही प्रकारको चिठी पत्र पनि हामीलाई पत्रचार गरिसकेको छ।
हजुर।
त्यस कारणले गर्दा गण्डकी नआउनुले मलाई कता कता एकदमै अमिलोपन, एउटा चाहिँ टेन्सन जस्तो पनि भइरहेछ र केही छैन। फेरि नेक्स्ट म्याचहरूमा, नेक्स्ट टुर्नामेन्टहरूमा उहाँहरूको प्रस्तुति प्रदर्शन देख्न पाइनेछ। तपाईँहरूको यो मिडियाबाट गण्डकी प्रदेशलाई धेरै नै माया रहेको कुरा जानकारी गराउँ।
गण्डकी प्रदेश यहाँभन्दा अगाडि पनि धेरै टुर्नामेन्टमा पनि भाग लिइसकेको छ र मनमुटुमा बस्न सफल छ गण्डकी।
हजुर
गण्डकी प्रदेश भन्ने बित्तिकै भलिबल भनेर पनि बुझ्छौँ, आम दर्शक महानुभावहरूले बुझ्नुहुन्छ होइन?
हजुर,
र चाहिँ साँच्चीकै आर्थिक अभाव भएकै हो त गण्डकीलाई?
त्यही आएको छ पत्रचारमा हामीलाई आर्थिक समस्या र विविध कारणहरू र टेक्निकल प्राविधिक कारण भनेर देखाइरहनु भएको छ। र अझै भन्नुपर्दा खेलाडीहरूको भिसा लागेको भन्ने कुराहरू पनि आएको छ।
हजुर।
ती कुराहरूले कारणवश उहाँहरू आउनु भएन। गण्डकी प्रदेशका सन्जु विक्रम शाह क्याप्टेन लगायत हिमाल सुनारी, विभव शाहले अब चर्चित चर्चित खेलाडीलाई मनैदेखि उच्च कोटिको सम्मान छ। मैले सदैव सम्झिरहनेछु। मेरो ठाउँ आएछ, मैले केही गर्नु परेछ भने मेरो चाहिँ यहाँहरूलाई अहम भूमिका रहने कुरा पनि दर्शाउन चाहन्छु।
र चाहिँ गण्डकी प्रदेशका समर्थक यतिसम्म हुनुहुन्छ कि जसले चाहिँ यो आर्थिक समस्या मात्रै ले मात्रै यहाँ नआउन सक्नु भएको जस्तो लागेन है। अब कमेन्टमा चाहिँ यो टुर्नामेन्टै हामी गर्न सक्छौँ है, तपाईँहरूले गर्नु।
होइन, एउटा गण्डकी प्रदेशमा एउटा त्यस्तो प्रकारको टिम पनि छ होइन।
हजुर हजुर हजुर
अब जे उहाँहरूले अलिक सकारात्मक भइदिन आग्रह गर्छु म।
हजुर
विशेष गरी के छ भने बुझाइ अर्कै भएको छ, भित्री गहिराइ अर्को छ कि गहिराइमा आएर बुझिदिनका लागि अनुरोध गर्छु।
हजुर
सङ्घ चलाउनु र बाहिर बसेर फेसबुकमा सामाजिक सञ्जालमा बोल्नु अर्को कुरा छ।
हजुर।
गाली गरिरहनु भएको छ तथा नाम हामीले आमा छोएर बाउ छोएर गाली पनि खाएका छौँ, तर पनि हामी भोलिन्टियर रूपमा यहाँ छौँ अहिले भलिबल सङ्घमा। त्यस कारणले गर्दा तथ्य सत्य के हो त्यो कुरा बुझिदिन आग्रह गर्छु।
यो कुराले चाहिँ गण्डकी प्रदेशको जुन यो माहौल छ, जुन खेलाडीहरू छन्, जसलाई हेर्न एक झल्को हेर्नको लागि चाहिँ आतुर छन् सम्पूर्ण दर्शक महानुभावहरू, उहाँहरूको लागि निराशाजनक छ यो कुरा चाहिँ एकदमै। यो एउटा अहिले गेम भइरहेछ, माहौल पनि ठिक छ, तर पनि अलिक कहीँ कतै गण्डकीको समर्थकहरूलाई चाहिँ निराश भएको देखिन्छ।
निराश हुनुपर्ने ठाउँ छैन। गण्डकी नआउनाले घाटा खेलाडीलाई नै छ। एउटा गण्डकी जतिको एउटा प्रबल सम्भावना बोकेको दावेदार टिम नआइदिनुले गण्डकीका खेलाडीलाई घाटा छ, सङ्घलाई घाटा नहोला अथवा त्यहाँका फ्यान्सहरूलाई केही छैन। उहाँहरूले बोल्दै भइहाल्छ, जे बोल्दै हुन्छ गाली गर्दै भइहाल्छ। उहाँहरूले अब तथानाम गरिरहनु भएको छ। अझै सक्नुहुन्छ भने अझै गर्नुहोस् गाली, कतिसम्म यहाँहरूको नैतिकताले, यहाँहरूको चाहिने क्षमताले आफ्नो चाहिँ परिचय दिइरहनु भएको छ, दिनका लागि आग्रह गर्छु। तर धेरै सभ्य फ्यान्सहरू पनि हुनुहुन्छ, गण्डकीमा भलिबल बुझ्ने फ्यान्सहरू हुनुहुन्छ। अब गण्डकी प्रदेशलाई चाँडै मैदानमा देख्न पाइयोस्। प्रदेश प्रदेशमा अब विभागलाई पनि जित्न सक्ने एउटा चाहिँ बलियो टिम हो गण्डकी प्रदेश, त्यही भन्न चाहन्छु।
राष्ट्रिय टिममा नपरेको कारणले पनि र त्यो कुरा एउटा विज्ञप्ति निकाल्दा पनि केही सुनवाई नभएको, सरकारले ध्यान नदिएको भन्ने कुरा विषयमा चाहिँ यो भइरहेको छ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो राष्ट्रिय टिमको कुरा र यो कुरा धेरै फरक कुरा, त्यो धेरै पहिल्यैको कुरा हो। त्यो कुरामा मिलिसकेको छ र गण्डकी प्रदेश भलिबल सङ्घले पनि पत्रचार गरिसकेको छ। अब बाँकी कुरा उहाँहरूलाई, फ्यान्सहरूलाई नै, गण्डकी प्रदेशलाई नै सोध्नुहोस् के हो वास्तविक सत्य तथ्य। त्यत्तिकै नबुझेर नबोलिदिनुहोस्। भुइँयाको भरमा, हचुवाको भरमा अब हाँडी घोप्टे प्रकारका जे जे पाए त्यही लेखिरहनु भएको छ। एउटा अब चाहिँ त्यो हामी निर्दोष छौँ। हामी एउटा भोलिन्टियर रूपमा बिहानदेखि बेलुकासम्म दिनरात नभनेर आँधी हुरी घाम पानी चिसो शीतल केही नभनिकन लागिरहेछौँ। सकारात्मक भएर बुझिदिनुहोस्, मैले बार बार भनिरहेको छु नै हो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरले मौका दिनुभयो, धन्यवाद। हस्।